ग्रह तथा व्याघ्रादिको भयबाट सधैँ मुक्त हुन्छ। जय जय श्री राधे श्याम। यसरी नारायण कवचको प्रसङ्ग यो 8औं अध्यायमा वर्णन गरिएको छ। यो नारायण कवच अति नै आवश्यक भएको हुनाले यसलाई कथासारको पुस्तकमा पनि सबै राखिएको छ, प्रस्तुत गरिएको छ, मूल पाठ पनि प्रस्तुत गरिएको छ। हरि हरि। अध्याय 9। विश्वरूपको वध, वृत्रासुरसँग देवताको हार र देवताहरू दधीची ऋषि कहाँ जानु। श्री शुकदेवले भन्नुभयो, तस्यासन विश्वरूपस्य शिरांसि त्रीणि भारत सोमपीठं सुरापीठा पीठ मन्नादमिति शुश्रुम सबै बर्हिषि देवेभ्यो भागं प्रत्यक्षमुच्चकैः अवदद् यस्य पितरो देवाः स प्रश्रयं नृप पुरां स्वयंभूरपि संयमाम्भ स्युदीर्ण बातोर्मिरवहि कराले एको रविन्दात् पतितस्ततार तस्मात् भयात् येन स नोस्तु पारः तमेव देवं वयमात्मदैवतं परं प्रधानं पुरुषं विश्वमन्यं व्रजाम सर्वे शरणं शरण्यं स्वानां सनो धास्यति सम्महात्मा। नमस्ते यज्ञवीर्याय वयसे उतते नमः। नमस्ते ह्यस्तचक्राय नमः सुपुरुहूतये। महात्मा विश्वरूपका तीन मुख थिए। उनले एउटाबाट दुध, दोस्रोबाट मदिरा तथा तेस्रोबाट भोजन ग्रहण गर्दथे। देवता पितृपक्षी र दैत्य मातृपक्षी थिए। त्यसैले दुवैलाई उनीहरूको भाग दिन्थे। यो कुरा इन्द्रलाई मन परेन र उनले विश्वरूपको शिर काटे। इन्द्रलाई ब्रह्महत्या लाग्यो। त्यो पापलाई पृथ्वी, जल, वृक्ष र स्त्रीमा गरी चार भाग लगाए। त्यसकै कारणले पृथ्वीमा खाल्टाहरू देखिनु, वृक्षमा काट्दा चोप आउनु, स्त्रीमा रजस्वला हुनु, जलमा बुदबुद वा फिज आउनु ब्रह्महत्याकै पापको परिणाम हो भनिन्छ। विश्वरूपको हत्या भएपछि उनका पिता त्वष्टा क्रुद्ध भएर इन्द्रलाई मार्ने पुत्र जन्माउन हवन गर्न थाले। अग्निबाट एक भयङ्कर दैत्य जन्मियो। त्यो विकराल काल जस्तै देखिन्थ्यो। त्यसले मुख बाउँदा सारा आकाशलाई नै निल्छ जस्तो लाग्दथ्यो। त्यसलाई देखि सबै डराएर यताउता भाग्न थाले। त्यस दैत्यको नाम वृत्रासुर थियो। देवताहरूले आफ्नो रक्षाका निमित्त विष्णु भगवानको आराधना गर्न थाले। उनीहरूले यस्तो स्तुति गरे। हंसाय दहर निलयाय निरीक्षकाय कृष्णाय मृष्टयशसे निरुपक्रमाय सत्सङ्ग्रहाय भगवान सत्सङ्ग्रहाय भवपान्थ निजाश्रमाप्ता वन्ते परिष्ठगतये हरये नमस्ते। भगवान प्रकट भई अश्विनी कुमारको सहयोगद्वारा दधीची ऋषिको हाड ल्याएर त्यसको वज्र बनाई मार्नुपर्ने सल्लाह दिनुभयो। त्यति भनी भगवान अन्तर्ध्यान हुनुभयो। अध्याय 10। दधीचीको हाडबाट वज्र निर्माण र वृत्रासुरको सेनामाथि आक्रमण। श्री शुकदेवले भन्नुभयो, इन्द्रमेवं समादिश्य भगवान विश्वभावनः पश्यतामनिमेषाणां तत्रैवान्तर्दधे हरिः। देवताहरूले भने, किं नु तद्दुस्त्यजं ब्रह्मन् पुंसां भूतानुकम्पिनां भवद्विधानां महतां पुण्यश्लोकेद्यकर्मणां ननु स्वार्थपरो लोको न वेद परसङ्कटं यदि वेद न याचित नेति नाह यदि ईश्वरः। देवताहरू दधीची कहाँ गएर उहाँको हाड मागे। ऋषिले देहत्याग गरे र देवताहरूलाई हाड प्राप्त भयो। त्यसै हाडबाट वज्र बनाई उनीहरू दैत्यसँग लडे। दैत्यका शस्त्र प्रयोजनहीन भएर उनीहरू भाग्न थाले। वृत्रासुरले नभाग, युद्ध गर्दा गर्दै मर्नु श्रेयस्कर हुन्छ भनी सम्झाए। जातस्य मृत्युर्ध्रुव एष सर्वतः प्रतिक्रिया यस्य न चेह क्लिप्ता लोको यशस्ताथ ततो यदि ह्यमुं को नाम मृत्युं न वृणीत युक्तं। द्वौ सम्मताविह मृत्युदुरापौ यद्ब्रह्म सन्धारण याचितासुः कलेवरं योगरतो विजयहार यदाग्रणीर्वीरशये निवृत्तः। वृत्रासुर र इन्द्रको घोर सङ्ग्राम भयो। वृत्रले देवताहरूमा शूल प्रहार गरे र इन्द्रलाई भने, मलाई वज्रले हान, कि त म तिमीलाई मार्छु कि त तिमी मलाई मार। यति भन्दै वृत्रासुरले भगवानको वन्दना गर्न थाले। उनले भने, हे भगवान, सधैँ प्रभुको कथा सुधामा मेरो चित्त लागोस् र प्रभुका स्वजनको सेवा गर्न पाऊँ। उनले मनमा सोच्न थाले, इन्द्रलाई जितेर स्वर्ग पाउनुभन्दा त मरेर श्रीहरिलाई पाउनु बेस छ।
यस्तै कुरा हुँदाहुँदै इन्द्रले वृत्रको एउटा हात काटिदिए। तब वृत्रासुरले मुख बाई ऐरावत हात्तीसमेत इन्द्रलाई निले। इन्द्र पनि नारायण कवचको सहायता र वज्रले वृत्रको पेट फुटालेर बाहिर निस्के। अध्याय 11 वृत्रासुरको वीरवाणी र भगवत प्राप्ति। श्री सुखदेवले भन्नुभयो, हे परीक्षित, देवताहरूद्वारा भगाइएका दैत्यलाई देखेर रिसाएपछि वृत्रासुरले भने, हे देवता हो, भाग्न लागेका दैत्यलाई पछाडिबाट किन मार्दछौ? डराएका प्राणीहरूको वध गर्न शूरवीरको धर्म होइन। युद्ध गर्ने इच्छा छ भने मेरा अगाडि खडा हो। यसरी कराएर उनले शूल उठाई देवतालाई गोडाले हाने। इन्द्रले प्रहार गरेको गदालाई बायाँ हातले धारण गरेर वृत्रासुरले ऐरावत हात्तीलाई गण्डस्थलमा हाने। वृत्रासुरले भने, दिष्ट्या भवान मे समवस्थितो रिपुर यो ब्रह्महा गुरुहा भ्रातृहा च। दिष्ट्या निर्णोद्याहमसत्तम त्वया मच्छूल निर्भिन्न दृशद धृता चिरात्। यो नो गजस्यात्मविदो द्विजातेर् गुरोरपापस्य च दीक्षितस्य विस्रभ्य खड्गेन शिरांस्य वृश्चत् विस्रभ्य खड्गेन शिरांस्य वृश्चत् पशोरिवा करुणः स्वर्गकामः। अथो हरे मे कुलिशेन वीर हर्ता प्रमथैव शिरो यदिह। तत्रा नृणो भूतबलिं विधाय मनस्विनां पादरजः प्रपदसे। इन्द्रलाई अगाडि देखेर वृत्रासुरले भने, हे इन्द्र, मेरो दाजुलाई मार्ने तिम्रो छातीमा शूल प्रहार गर्दछु। वज्रद्वारा मेरो शिरलाई हरण गर्यो भने शरीरद्वारा प्राणीहरूलाई बलि दिएर मैले परमपद प्राप्त गर्नेछु। म माथि किन वज्र प्रहार गर्दैनौ? वज्रले मारिएको म भगवान हरिमा मन लगाएर योगीको गतिलाई प्राप्त गर्नेछु। अहं हरे तव पादैक मूल दासानुदासो भवितास्मि भूयः। मनस्मरेता सुपतेर्गुणास्ते गुणित वाक्कर्म करोतु कायः। न नाकपृष्ठं न च पारमेष्ठ्यं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धिरपुनर्भवं वा समञ्जसत्वा विरहय्य काङ्क्षे। हे हरि, म हजुरको दासको पनि दास हुन पाऊँ। हजुर बिना म ब्रह्मलोकको पनि इच्छा गर्दिनँ। संसारमा भ्रमण गर्ने मेरो हजुरका भक्तहरूसँग मित्रता होस्। अध्याय 12 वृत्रासुर वध। श्री सुखदेवले भन्नुभयो, एवं जिहासुर नृपदेह माजौ मृत्युं वरं विजयान् मन्यमानः शूलं प्रगृह्याभ्यपतत् सुरेन्द्रं यथा महापुरुषं कैटभोषु। हे परीक्षित, त्रिशूल लिएर दगुर्ने र इन्द्रले वज्रद्वारा हात काटिएको वृत्रासुरले परिघद्वारा इन्द्रलाई र ऐरावत हात्तीलाई पनि ताडना गरेर वज्रलाई पृथ्वीमा खसाले। त्यसपछि लज्जित भएका इन्द्रलाई वृत्रले भने, हे इन्द्र, वज्रद्वारा मलाई मार। भगवान नै विजयका कारण हुनुहुन्छ। सम्पूर्ण प्राणीहरू ईश्वरका वशमा छन्। कालले सबैलाई ग्रस्त गर्दछ। आयु, श्री, कीर्ति आदि कालद्वारा हुन्छन् र हुँदैनन् पनि। प्राणको बाजी लगाइने यस युद्धमा कसको विजय र कसको पराजय हुन्छ भनी जान्न सकिँदैन। वृत्रले यसो भनेपछि इन्द्रले पनि वृत्रलाई भने, अहो दानव सिद्धोषि यस्ते मतिरीदृशि भक्त सर्वात्मनात्मानं सुहृदं जगदीश्वरं। भवानातार्सीन मायां वै भवानतार्सीन मायां वै वैष्णवीं जनमोहिनीं यद्विहायासुरं भावं महापुरुषतां गतः। यस्य भक्तिर्भगवती हरौ निःश्रेयसेश्वरे विक्रीडतो मृतां बोधौ किं क्षुद्रैः खातकोतकैः। हे दानव, तिमी सिद्ध र ईश्वर भक्त हुनाले मायालाई पनि पार गरेका छौ। इन्द्र र वृत्रासुरको परस्परमा युद्ध भएपछि परिघद्वारा पीडित इन्द्रले वज्रद्वारा परिघसहित हातलाई काटेर रगत गिराइरहेको वृत्रलाई पृथ्वीमा खसाले। त्यसपछि वृत्रासुरले डरलाग्दो मुख बाएर इन्द्रलाई आफ्नो पेटभित्र निले। दैत्यले ग्रस्त गरिएका इन्द्रले हरिको योग मायाद्वारा जीवित भई वज्रद्वारा चिरिएका दैत्यको पेटबाट बाहिर निस्केर पर्वतको टाकुरालाई जस्तै वृत्रासुरको शिरलाई काटे। देवताहरूले देखेर आकाशबाट पुष्पवृष्टि गरेपछि वृत्रासुरको शरीरबाट निक्लेको ज्योतिले परमपद प्राप्त गरे, अर्थात् वृत्रासुर मुक्त भई ब्रह्मलीन भए। स्वर्गबाट पुष्पवृष्टि भयो र वृत्रको तेज निस्केर परमपदमा पुग्यो। तदा चखे दुन्दुभयो विनेदुर गन्धर्व सिद्धा समहर्षि सङ्घा। वार्त्रघ्नलिङ्गैस्तमभिष्टुभाना मन्त्रैर्मुदा कुसुमैरभ्यवर्षन्। अध्याय 13। इन्द्रमाथि ब्रह्महत्याको आक्रमण। श्री शुकदेव भन्नुहुन्छ, वृत्रासुरको मृत्यु पश्चात इन्द्रका अतिरिक्त तिनै लोकका प्राणीहरू खुसी भए, तर ब्रह्महत्या चाण्डाली जस्तै भएर इन्द्रको पछि पछि आउन थाली। हयमेधेन पुरुषं परमात्मानमीश्वरं दृष्ट्वा नारायणं देवं मोक्षस्येपि जगद्वधात्। ब्रह्महा पितृहा गोघ्नो मातृहाचार्यहा भवान् स्वादः पुल्कसको वापि शुद्धेरन् यश कीर्तनात्। नभोगतो दिशः सर्वाः सहस्राक्षो विशाम्पते प्रागुदीचीं दिशं तूर्णं प्रविष्टो नृपमानसं। वृद्धावस्थाको कारण उसको शरीर क्षयरोगले ग्रस्त थियो। शरीर काँपिरहेको र सारा वस्त्र रगतले भिजेका थिए। पख पख भन्ने आवाज पनि आउँथ्यो। इन्द्रलाई शरण लिने स्थान कहीँ नहुँदा मानसरोवरमा पसेर कमलको नालमा लुकेर उनी 1000 वर्षसम्म रहे। ब्रह्महत्याप्रति उनी चिन्तित रहे। यत्रो लामो समयसम्म उनले कुनै पनि चिज भोजन गर्न पाएनन्। उता राजा नहुषले आफ्नो विद्या, तपस्या र योगबलको प्रभावले स्वर्गको शासन गरे। परन्तु जब उनी मत्त भएर इन्द्रपत्नी शचीका साथमा अनाचार गर्न खोजे, उनले ऋषिद्वारा श्राप दिलाइन् र नहुष सर्प भएर खसे। त्यति बेलासम्म इन्द्रको पाप पनि प्राय नष्ट भयो। सबाजी मेधेन यथोदितेन पितायमानेन मरीचिमिश्रैः इष्ट्वाधियज्ञं पुरुषं पुराण मिन्द्रो महानाश विधूत पापः। ब्राह्मणहरूले इन्द्रलाई बोलाएर स्वर्गमा लगे। उनलाई ब्रह्मर्षिहरूले अश्वमेध यज्ञ गर्ने सल्लाह दिएर यज्ञ गराए। भगवानको आराधना गरेपछि पाप सबै नाश भयो। इदं महाख्यानमशेष पापनां प्रक्षालनां तीर्थपदानुकीर्तनं भक्त्युश्रयं भक्तजनानुवर्णनं महेन्द्र मोक्षं विजयं मरुत्वतः। इन्द्रको विजय सम्बन्धी यो कथाले सम्पूर्ण पापलाई नाश गर्दछ। तसर्थ बुद्धिमान पुरुषले यस चरित्रलाई पढ्ने र चिन्तन मनन गर्नुपर्दछ। अध्याय 14। वृत्रासुरको पूर्व चरित्र। परीक्षित सोध्दछन्, वृत्रासुर रजोगुणी तमोगुणी हुँदाहुँदै पनि कसरी नारायणमा उसको भक्ति रह्यो? रजस्तमः स्वभावस्य ब्रह्मन् वृत्रस्य पाप्मनः नारायणे भगवती कथमासीत् दृढा मतिः। शुकदेव स्वामीले उत्तर दिनुभयो, हे राजन, तपाईँले यस कुरालाई सावधान भएर सुन्नुहोस्। वृत्रासुर पूर्वजन्ममा चित्रकेतु नाम गरेका राजा थिए। उनी सुरसेन देशमा चक्रवर्ती सम्राट थिए। उनका 1 करोड रानीहरू थिए, तर सन्तान एक पनि थिएनन्। राजा चिन्तामग्न भए। कुनै समयमा राजाको दरबारमा अङ्गिरा ऋषि आउनुभयो र राजाले उहाँको स्वागत सत्कार गरे। अङ्गिराले भन्नुभयो, हे राजन, तपाईँलाई राज्यको सुख छैन कि? तपाईँलाई खिन्न भएको देख्दछु। राजाले भने, हे मुने, तपस्याद्वारा हजुरले जान्नुभएकै छ, यो साम्राज्यले पनि सन्तान नभएको मलाई सुख दिँदैन। हजुरले यो दुःखबाट मलाई तार्नुहोस्। अङ्गिराले त्वष्टाको पूजा गरेर यज्ञमा शेष रहेको चरु जेठी पत्नी कृतिद्युतिलाई दिए र हर्ष र शोक दिने पुत्र जन्मनेछ भन्ने वचन सुनाई जानुभयो। त्यसपछि कृतिद्युति रानीबाट पुत्र जन्मे। उक्त कुरा थाहा पाएर रिसले सौतेनी आमाहरूले बालकलाई विष खुवाएर मारे। राजा रानीले विलाप गर्दै भने, हे दैव, बुढाबुढीलाई बचाउने बालकलाई मार्ने तिमी कति निष्ठुर रहेछौ। प्रेमको बन्धनलाई व्यर्थै सृष्टि गरेका छौ। हे पुत्र, दुखी भएका मातापितालाई कसरी त्याग गर्दछौ? यसरी नाना विलाप गरी उनीहरू रोए। त्यसै अवस्थामा नारदका साथ अङ्गिरा ऋषि त्यहाँ आउनुभयो। अध्याय 15। चित्रकेतुलाई अङ्गिरा र नारदको उपदेश। अङ्गिरा र नारदले भन्नुभयो, हे राजन, जसका निमित्त तपाईँ यत्रो शोक गर्नुहुन्छ, यो बालक यस जन्म र पूर्वजन्ममा तपाईँको को थियो? यसको तपाईँ को हुनुहुन्थ्यो? अर्को जन्ममा यससँग तपाईँको के सम्बन्ध हो रहला? यसले तपाईँलाई जसरी शोक गरायो, अन्य चिज पनि यस्तै दुःख दिने हुन्छन्। यी सबै मिथ्या हुन्। तसर्थ यी सबैलाई असत्य सम्झेर यिनलाई प्राप्त गर्ने इच्छा पनि नगर्नुहोस्। यथा धाना शुभै धाना भवन्ति न भवन्ति च एवं भूतेषु भूतानि चोदितानि समाया भूतैर्भूतानि भूतेशः सृजत्यवति हन्त्यजः आत्मसृष्टिरस्वतन्त्रैरनपेक्ष्योऽपि बालवत् देहेन देहिनो राजन् देहाद्देहो विजायते बीजादेव यथा बीजं देह्यर्थ इव शाश्वतः देह देहि विभागोऽयमविवेककृतः पुरा जाति व्यक्ति विभागोऽयं यथा वस्तुनि कल्पितः कुमारो नारदरिभु रङ्गिरा देवलोषितः अपान्तरतमो व्यासो मार्कण्डेयोऽथ गौतमः वसिष्ठो भगवान् रामः कपिलो बादरायणी दुर्वासा याज्ञवल्क्यश्च जातु कर्ण्यस्तथारुणिः रोमशश्च्यवनो दत्त आसुरिः सपतञ्जलिः ऋषिर्वेदशिरा बोध्यो मुनिः पञ्चशिरास्तथा हिरण्यनाभः कौसल्यः श्रुतदेवऋतध्वजः एते परे च सिद्धेशाश्चरन्ति ज्ञानहेतवः। यो सांसारिक वस्तुको प्राप्तिमा मोह पनि नराख्नुहोस् र विनाशमा शोक पनि नगर्नुहोस् भन्दै सम्झाउनुभयो। त्यसपछि नारदजीले एक मन्त्र दिनुभयो र त्यसको धारण गरेपछि 7 रातमा नै भगवान सङ्कर्षणको दर्शन मिल्ने र छिटै राजाले पनि परमपद प्राप्त गर्ने कुरा बताउनुभयो। सुखदेव भन्नुहुन्छ, हे परीक्षित, देवर्षि नारदले मृत राजकुमारको जीवात्मालाई शोकाकुल माता पिताकै सामने बोलाएर भन्नुभयो, जीवात्मन, तिम्रो कल्याण होस्। तिम्रा माता पिता र बान्धवहरू अत्यन्त शोक विह्वल छन्। त्यसैले तिमी आफ्नो शरीरमा आएर शेष आयु यिनीहरूसँगै बिताऊ। आफ्ना पिताले दिएको ऐश्वर्य भोग्दै यो राजसिंहासनमा बस। जीवात्माले भन्न थाल्यो, हे देवर्षि, म आफ्नो कर्मको फल अनुसार देवता, मनुष्य र पशुपक्षीको योनिमा कतिपटक घुमिरहेको हुम्ला। तीमध्ये कुन जन्ममा यी मेरा मातापिता भए? यो जीव नित्य अविनाशी, सूक्ष्म, जन्मादि रहित, सबैको आश्रय र स्वयं प्रकाशित छ। यसमा जन्म र मृत्यु कुनै छैन, तर पनि ईश्वर रूप भएकाले मायाको कारण आफूलाई विश्वमा प्रकट गराउँछ। यसको न कुनै प्रिय छ न अप्रिय, न कोही आफ्नो छ न पराई। यस्ता ज्ञानका कुरा गरेर जीवात्मा गयो र त्यहाँ उपस्थित सबै छक्क परे। उनीहरूको स्नेह बन्धन छुट्यो र मृत्युको शोक पनि हरायो। नारदले चित्रकेतुलाई उपदेश दिनुभयो। त्यसको सार थियो, ओमकार स्वरूप भगवान हजुर वासुदेव, प्रद्युम्न, अनिरुद्ध र सङ्कर्षणका रूपमा क्रमशः चित्त, बुद्धि, मन र अहंकारका अधिष्ठाता हुनुहुन्छ। म हजुरको यो चतुर्व्यूह रूपलाई बारम्बार नमस्कार गर्दछु। हजुरको मूर्ति परमानन्दमयी छ। यसरी सङ्कर्षणको ध्यान गर्न नारदले उपदेश दिनुभयो। अध्याय 16। चित्रकेतुको वैराग्य तथा सङ्कर्षण देवको दर्शन। देवर्षि नारद चित्रकेतुलाई विद्याको उपदेश गरिसकेपछि महर्षि अङ्गिराका साथ ब्रह्मलोकतर्फ जानुभयो। चित्रकेतुले सोही आधारमा सङ्कर्षणको ध्यान गरे। भगवान शेषले दर्शन दिनुभयो। उनले धेरै किसिमबाट भगवानको स्तुति गरे। भगवान पनि अन्तर्ध्यान हुनुभयो। चित्रकेतु सङ्कर्षणको अन्तर्ध्यानपछि आकाश मार्ग हुँदै स्वतन्त्र रूपले घुम्दै थिए। महायोगी चित्रकेतु करोडौं वर्षसम्म सुमेरु पर्वतको उपत्यकामा रहे। उपर्युक्त ज्ञानका कुरा गरी जीवात्मा त्यहाँबाट गयो। त्यसको कुरा सुनेर सबै बन्धुबान्धव आश्चर्यचकित परे। स्नेहको बन्धन छुट्यो र शोक पनि हट्यो। बालकको मृत शरीरलाई संस्कार गरी सारा कर्म गरे। पुत्रलाई विष दिएका रानीहरूले अङ्गिरा ऋषिको उपदेश अनुसार प्रायश्चित गरे। यसरी नारद र अङ्गिराको उपदेशले गर्दा चित्रकेतु घर गृहस्थीको झन्झटबाट मुक्त भए। देवर्षि नारदले चित्रकेतु जितेन्द्रिय, भगवत भक्त र शरणागत भएकाले उनलाई सङ्कर्षण भगवानको भक्तिभाव गर्नका निमित्त उपदेश गर्नुभयो। देवर्षि नारदले भन्नुभयो, ओम नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः सङ्कर्षणाय च। नमो विज्ञानमात्राय परमानन्दमूर्तये आत्मा रामाय शान्ताय निवृत्तद्वैतदृष्टये आत्मानन्दानुभूतैव न्यस्तशक्त्युर्मये नमः। ऋषिकेशाय महते नमस्ते विश्वमूर्तये। यस्मिन्निदं यतश्चेदं तिष्ठत्यप्येति जायते मृण्मये सुरमृजातिस्तस्मै ते ब्रह्मणे नमः। ओम नमो भगवते महापुरुषाय महानुभावाय महाविभूतिपतये सकल सात्वत परिबृढ निकर कर कमल कमल कुड्मलोपलालित चरणा रविन्द युगल परम परमेष्ठिन नमस्ते। सुखदेव भन्नुहुन्छ, परीक्षित, देवर्षि नारद यसरी चित्रकेतुलाई उपदेश गरेपछि महर्षि अङ्गिराका साथ ब्रह्मलोक जानुभयो। राजा चित्रकेतुले नारदको उपदेश अनुसार 7 दिनसम्म जल मात्र पिएर अनुष्ठान गरे। त्यसपछि उनलाई विद्याधरहरूको अखण्ड आधिपत्य प्राप्त भयो। शेषले उनलाई दर्शन दिनुभयो। उनको अन्तःकरण स्वच्छ र निर्मल भयो। हृदयमा भक्तिभाव आयो। भगवान शेषलाई उनले प्रणाम गरे। भगवान शेषले भन्नुभयो, हे राजन, देवर्षि नारद र अङ्गिराले दिएको उपदेश र मेरो दर्शनले तिमी सिद्ध भइसक्यौ। अहं वै सर्वभूतानि भूतात्मा भूतभावनः शब्द ब्रह्म परम ब्रह्म ममोभे शाश्वती तनु। यदेतद्विस्मृतं पुंसो मद्भावं भिन्नमात्मनः ततः संसार एतस्य देहादेहो मृतेर्मृतिः। लब्ध्वेह मानुषीं योनिं ज्ञान विज्ञान सम्भवाम् आत्मानं यो न बुद्धेत न क्वचिच्छ ममाप्नुयात्। म समस्त प्राणीका रूपमा रहन्छु, म नै उनीहरूको आत्मा हुँ, म नै पालनकर्ता हुँ। शब्द ब्रह्म, वेद र परब्रह्म दुवै मेरा रूप हुन्। मेरो उपदेशलाई तिमीले श्रद्धापूर्वक धारण गर्यौ भने ज्ञान विज्ञानद्वारा सम्पन्न भएर छिटै सिद्ध हुनेछौ। श्री सुखदेव भन्नुहुन्छ, हे राजन, जगद्गुरु विश्वात्मा भगवान श्रीहरिले चित्रकेतुलाई उपर्युक्त उपदेश गरी अन्तर्ध्यान हुनुभयो। अध्याय 17। चित्रकेतुलाई पार्वतीको श्राप। एक दिन चित्रकेतु भगवानले दिएको तेजोमय विमानमा बसेर कहीँ जाँदै थिए। सोही समयमा उनले ठुला ठुला मुनिहरूको सभामा महादेवले पार्वतीलाई काखमा राखेर एउटा हातले आलिङ्गन गरेको देखे। उनी उहाँहरूको नजिकै गएर पार्वतीले सुन्ने गरी जोरसँग हाँसेर भन्न लागे, समस्त प्राणीमा श्रेष्ठ भएर पनि महादेव निर्लज्जता साथ पार्वतीलाई काखमा लिएर बस्नुभएको छ, यो के हो? चित्रकेतुको यस्तो कुरा सुनेर भगवान शङ्कर हाँस्न थाल्नुभयो। पार्वतीले भन्नुभयो, अयं किमधुना लोके शास्ता दण्डधरः प्रभो अस्मद्विधानां दुष्टानां निर्लज्जानां च विप्रकृते न वेद धर्म किल पद्म यो निर्न ब्रह्मपुत्रा भृगुनारदाद्याः न वै कुमारः कपिलो मनुष्य येनो निषेधन्त्यतिवर्तिनं हरम्। एषा मनुधेय पदाब्जयुग्मं जगद्गुरुं मञ्चलमञ्चलं स्वयं यक्षत्रबन्धु परिभूय सूरिं प्रशास्ति धृष्टस्तदयं हि दण्ड्यः। नायमर्हति वैकुण्ठ पादमूलोपसर्पणं सम्भावितमतिः स्तब्धः साधुभिः परिपासितम्। अतः पापी यशीं योनिमासुरीं याहि दुर्मते यथेह भूयो महतां न कर्ता पुत्र किल्बिषं। पार्वती चित्रकेतुसँग रिसाउनुभयो र उनलाई दैत्य भएर जन्मने श्राप दिनुभयो। त्यसपछि चित्रकेतुले पार्वतीसँग माफी मागी त्यहाँबाट गए। सोही चित्रकेतु नै वृत्रासुरका रूपमा पैदा भए। श्री सुखदेव भन्नुहुन्छ, परीक्षित, विद्याधर चित्रकेतु भगवान सङ्कर्षण अन्तर्ध्यान भएपछि विद्याधर चित्रकेतु भगवान सङ्कर्षण अन्तर्ध्यान भएपछि उहाँलाई प्रणाम गरी आकाशमार्ग हुँदै स्वतन्त्रपूर्वक विचरण गर्न लागे। एतत्ते सर्वमाख्यातं यन्मां त्वं परिपृच्छसि वृत्रस्यासुरजातेश्च कारणं भगवन्मतेः। इतिहासमिमं पुण्यं चित्रकेतोर्महात्मनः माहात्म्यं विष्णुभक्तानां श्रुत्वा बन्धात् विमुच्यते। एतत् प्रातरुत्थाय श्रद्धया वाग्यतः पठेत इतिहासं हरिं स्मृत्वा स याति परमां गतिम्। हरि हरि। हे परीक्षित, वृत्रासुर भएका यिनै राजा चित्रकेतु हुन्। तपाईँले वृत्रासुरले दैत्य योनिमा जन्म लिनको कारण सोध्नुभएको थियो, त्यो सबै मैले बताएँ। यो इतिहास अति नै पवित्र छ। जसले यो प्रसङ्ग सुन्दछ त्यो सबै बन्धनबाट मुक्त हुन्छ। जुन व्यक्तिले प्रातःकालमा उठेर भगवानको स्मरण गर्दै यो प्रसङ्ग पाठ गर्दछ उसलाई परम गति प्राप्त हुन्छ। अध्याय 18। अदिति र दितिका सन्तानहरू र मरुदगणको उत्पत्ति। सुखदेव भन्नुहुन्छ, हे परीक्षित, अब म तपाईँलाई कश्यपकी दोस्री पत्नी दितिबाट उत्पन्न भएका सन्तानहरूको वर्णन गर्दछु। यस वंशमा भगवानका भक्त प्रहलाद र बलिको जन्म भएको थियो। दितिका गर्भबाट दैत्य र दानवबाट सम्मानित दुई छोराहरू भए। ती थिए हिरण्यकशिपु र हिरण्याक्ष। यिनको संक्षिप्त वर्णन तेस्रो स्कन्धमा भइसकेको छ। उरुक्रमस्य देवस्य माया वामनरूपिणः कीर्तौ पत्न्यां बृहत्श्लोकस्तस्यासन् सौभगादयः। मरुतस्य दितेः पुत्राश्चत्वारिंशन्नबाधिका त आसन्न प्रजाः सर्वे नीता इन्द्रेण सात्मताम्। एवं स्त्रिया जडीभूतो विद्वानपि विदग्धया बाढमित्या विवशो न तच्चित्रं हि योषिति। हिरण्यकशिपुकी पत्नीको नाम कयाधु थियो। उनबाट चार छोराहरू संह्लाद, अनुह्लाद, आह्लाद र प्रहलाद जन्मेका थिए। सिमिका नामकी एक छोरी पनि थिए। सिमिकाबाट राहु जन्मेको थियो, जसलाई मोहिनी रूप भगवानले चक्रले काटिदिनु भएको थियो। प्रहलादका छोरा विरोचन भएर उनकी पत्नी देवीका गर्भबाट बलि जन्मे। बलिकी पत्नी उशना थिइन्।
बलिका छोरा बाणासुर भए, जो शिवजीका परम भक्त थिए। दितिका हिरण्यकशिपु र हिरण्याक्षका अतिरिक्त 49 पुत्र थिए। तिनीहरूलाई मरुदगण भनिन्छ। तिनीहरू निसन्तान थिए। इन्द्रले उनीहरूलाई आफू जस्तै देवता बनाए। परीक्षितले सोधे, भगवान, मरुदगणले कुन कर्म सत्कर्म गरे जसका कारण उनीहरूमा आसुरी भाव छुट्यो र देवता भए? यस प्रश्नको उत्तरमा शुकदेव भन्नुहुन्छ, हे परीक्षित, भगवान विष्णुले इन्द्रको पक्ष लिएर दितिका दुवै पुत्र हिरण्यकशिपु र हिरण्याक्षलाई मार्नुभयो। दिति शोकमग्न भइन् र रिसाएर सोच्न थालिन् कि इन्द्र विषयी, क्रूर र निर्दयी छ। राम राम, उसले आफ्ना भाइहरूलाई पनि मार्न लगायो। त्यो दिन कहिले आउला जब मैले पनि उसलाई मार्न लगाएर आनन्द साथ बस्न सकौँ। अध्याय 19, पुंसवन व्रत विधि। षष्ठ स्कन्धको अन्तमा परीक्षितले श्री शुकदेवलाई पुंसवन व्रतको विधि सोध्नुहुन्छ र शुकदेव स्वामीले त्यसको वर्णन गर्नुहुन्छ। परीक्षित, यो पुंसवन व्रत सम्पूर्ण कामनाहरूलाई पुरा गरिदिन सक्नेछ। स्त्रीले आफ्ना पतिदेवको आज्ञा लिएर माघ शुक्ल प्रतिपदाको दिनदेखि यस व्रतको प्रारम्भ गर्नुपर्दछ। पहिले मरुदगण जन्मेको कथा सुनेर ब्राह्मणसँग आज्ञा लिनुपर्दछ। प्रतिदिन सबेरै उठेर दतिवनले दाँत माझ्ने र स्नान गरेर सेतो वस्त्र धारण गरी आभूषण पनि लगाउनु पर्दछ। प्रातःकालमा कुनै कुरा नखाई भगवान लक्ष्मीनारायणको पूजा गर्नुपर्दछ। त्यस्तै माता लक्ष्मीको पनि निम्नानुसार प्रार्थना गर्नुपर्दछ। विष्णुपत्नी महामाये महापुरुष लक्षणे प्रियथा मे महाभागे लोकमातर नमोस्तुते। माता लक्ष्मी, हजुर भगवानकी अर्धाङ्गिनी र महामाया स्वरूपिणी हुनुहुन्छ। भगवानका सारा गुण हजुरमा छन्। महाभाग्यवती जन्मदाता, महाभाग्यवती जगन्माता, हजुर मसँग प्रसन्न हुनुहोस्। म हजुरलाई नमस्कार गर्दछु। परीक्षितले सोधे, व्रतम पुंसवनं ब्रह्मन् भवता यदुदीरितं तस्य वेदितुमिच्छामि येन विष्णु प्रसीदति। श्री शुक उवाच, शुक्ले मार्गशिरे पक्षे योषिद भर्तुरनुज्ञया आरभेत व्रतमिदं सर्वकामिकमादितः। एकचित्त भएर यसरी भगवानको स्तुति गर्नु। अदन्ते निरपेक्षाय पूर्णकाम नमोस्तुते महाविभूतिपतये नमः सकल सिद्धये। भगवान, हजुर पूर्ण काम हुनुहुन्छ। हजुरलाई कसैसँग कुनै चिज लिनु दिनु छैन। हजुर समस्त विभूतिहरूका स्वामी र सकल सिद्धि स्वरूप हुनुहुन्छ। म हजुरलाई बारम्बार नमस्कार गर्दछु। यस्तो कुरा सोच्दै दितिले पतिदेवको सेवा शुश्रूषा गरी इन्द्रलाई मार्न सक्ने छोरा जन्माउने निश्चय गरिन्। पतिको मनको भाव बुझेर परम प्रेम भाव, मनोहर एवं मधुर भाषण तथा मुस्कानपूर्ण अनुहारले उनलाई आकर्षित गरिन्। कश्यप ठुला विद्वान हुँदाहुँदै पनि दितिको व्यवहारबाट प्रसन्न भई आफूले दितिको इच्छा पुरा गरिदिने प्रतिबद्धता व्यक्त गरे। कश्यपले भने, जे इच्छा छ वर माग। दितिले भनिन्, यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भने मलाई यस्तो अमर पुत्र दिनुहोस् जसले इन्द्रलाई मार्न सकोस्। दितिको यस्तो कुरा सुनेर कश्यप अत्यन्त चिन्तित भएर मनमा नै भन्न थाले, हाय, आज मलाई कस्तो अधर्मको अवसर आयो। यसरी चिन्तित हुँदै धैर्य पनि लिए। केही समयपछि एउटा उपाय सोचे। कश्यप भन्दछन्, हे कल्याणी, तिमीले मैले बताएको व्रत एक वर्षसम्म विधिपूर्वक पालन गर्यौ भने तिमीलाई इन्द्रलाई मार्न सक्ने पुत्र प्राप्त हुनेछ। परन्तु कुनै प्रकारबाट यी नियमबाट त्रुटि भयो भने ऊ देवताहरूको मित्र बन्नेछ। दितिले उक्त कुरा स्वीकार गरी व्रत गर्ने निर्णयमा पुगिन् र व्रतको विधि तथा नियम सोधिन्। कश्यपले भने, हे प्रिय, यो व्रत लिएपछि कुनै पनि प्राणीलाई मन, वचन र कर्मले सताउन हुँदैन, कसैलाई गाली या श्राप दिनु हुँदैन, असत्य बोल्नु हुँदैन, शरीरका नङ एवं रौँहरू नकाट्ने र कुनै पनि अशुभ वस्तुलाई छुनु हुँदैन। त्यस्तै पानीमा पसेर स्नान गर्न, क्रोध गर्न, दुर्जनहरूसँग कुराकानी गर्न, नधोएको वस्त्र धारण गर्न, अरू कसैले लगाएको माला लगाउन, जुठो वस्तु खान, भद्रकालीको प्रसाद वा मासुसहितको अन्न खान, शूद्रले ल्याएको र रजस्वला भएकाले देखेको अन्न खान र अञ्जुलीले जल पिउने जस्ता कार्य गर्नु निषेध छ। यी सबै नियम पालन गर्नुपर्दछ। जुठो मुख लिएर आचमन नगरिकन सन्ध्याको समयमा कपाल फुकाएर श्रृङ्गार नगरिकन बोलीको संयम बिना र च्यादर नओढी घर बाहिर निस्कनु हुँदैन। गोडा नधोई अपवित्र अवस्थामा चिसा पाउले उत्तर वा पश्चिम शिर गरेर अर्काको साथमा नग्नावस्थामा र बिहान र साँझमा सुत्नु हुँदैन। उपर्युक्त निषिद्ध कर्मलाई त्याग गरेर सधैँ पवित्र रहने, धोएका वस्त्र लगाई सौभाग्यका चिन्हले सुसज्जित भएर बिहान केही नखाँदै गाई, ब्राह्मण, लक्ष्मी र भगवान नारायणको पूजा गर्नुपर्दछ।
तत्पश्चात फुलमाला, चन्दन, नैवेद्य र आभूषण आदिद्वारा सधवा स्त्रीहरूको पूजा गर्ने र आफ्ना पतिको पूजा गरी उनको सेवामा संलग्न रहनुपर्दछ। यस व्रतको नाम पुंसवन हो। यदि एक वर्षसम्म तिमीले कुनै त्रुटि बिना यो व्रत पूर्ण गर्यौ भने तिम्रो कोखबाट इन्द्रघाती पुत्र जन्मनेछ। दितिले पनि उक्त कुरा स्वीकार गरिन् र व्रत आरम्भ गरिन्। इन्द्रलाई यो कुरा थाहा भयो र सानिमाको आशय बुझेर आफ्नो रूप बदलेर त्यहीँ आए उनको सेवा गर्न लागे। उनी दितिको त्रुटि फेला पार्ने उद्देश्य लिएर आएका थिए। त्रुटि बिना तपस्या चलिरहेको देखेर इन्द्र चिन्तित भए। व्रत गर्दा गर्दै दिति अत्यन्त कमजोर भएकी थिइन्। एक दिन सन्ध्याकालमा जुठो मुख लिएर आचमन नगरी तथा पाउ नधोई सुतिन्। यो देखेर इन्द्रले उपयुक्त अवसर आएको ठानी आफ्नो योग बलले दितिका गर्भभित्र पसे। त्यहाँ सुन जस्तै चम्किरहेको गर्भलाई काटेर सात टुक्रा पारे। गर्भ रुन थाल्यो। इन्द्रले नरो नरो भन्दै सातै टुक्रालाई फेरि सात सात टुक्रा पारे। त्यति बेला ती सबैले हात जोडेर इन्द्रलाई भने, देवेन्द्र, तपाईँले हामीलाई किन मार्नुहुन्छ? हामी त तपाईँका भाइहरू मरुदगण हौँ। इन्द्रले पनि मेरा भाइहरू भएकाले तिमीहरू मसँग डराउनु पर्दैन भने। ती 49 मरुदगण इन्द्रसँग मिलेर 50 भए। इन्द्रले पनि सौतेनी आमाका पुत्रहरूसँग शत्रुभाव नराखेर उनीहरूलाई देवता बनाए। हरि हरि। दितिले आँखा खोली हेर्दा त 49 तेजस्वी बालकहरू इन्द्रका साथ छन्। दिति प्रसन्न भएर इन्द्रलाई भनिन्, बालक, मैले एक मात्र पुत्रका निमित्त व्रत गरेकी थिएँ, तर यी 49 कसरी भए? यसको रहस्य मलाई बताओ। इन्द्रले भने, माता, मैले तपाईँले व्रत गर्न लागेको थाहा पाएपछि आफ्नो स्वार्थ सिद्ध गर्नका निमित्त तपाईँको व्रतमा त्रुटि हुने बित्तिकै गर्भलाई काटेर सात टुक्रामा विभाजन गरेँ। पछि प्रत्येकलाई पुनः सात सात टुक्रा पारेँ। ती मरेनन्, परन्तु 49 भए। पूज्या जननी, मैले ठुलो अपराध गरेँ, मलाई क्षमा गर्नुहोस्। यति कुरा सुनेपछि इन्द्रको शुद्ध भावसँग दिति सन्तुष्ट भइन्। इन्द्र पनि ती मरुदगणलाई लिएर स्वर्ग गए। मरुदगणको जन्म मङ्गलमय छ। मैले तपाईँलाई सोधेका कुरा बताएँ, अब के सुन्ने इच्छा छ भन्दै सुखदेवले परीक्षितलाई सोध्नुभयो। परीक्षित यसरी स्तुति गरेपछि एकाग्र चित्तले ओम नमो भगवते महापुरुषाय महानुभावाय महाविभूतिपतये सह महाविभूतिभिर बलिमुपहराणी मन्त्र पढ्नु। पूजा गरिसकेपछि बचेको नैवेद्य ओम नमो भगवते महापुरुषाय महाविभूतिपतये स्वाहा भन्दै हविष्यका रूपमा हवन गर्नु, अग्निमा 12 आहुति दिनु। उपर्युक्त नियमको पालना गरी पुंसवन व्रत गरेमा मनोवाञ्छित फल मिल्दछ। यो जे जस्तो कामनाले व्रत गरेको छ सो सबै पुरा हुन्छ र पछि वैकुण्ठलोक प्राप्त हुन्छ भनी सुखदेवले परीक्षित महाराजलाई कथा सुनाउनुभयो। इति षष्ठ स्कन्ध। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेतदेव गोविन्द दामोदर माधवेति। विद्वान श्रोता डाक्टर लक्ष्मी कुमार पन्थी र मेरी पूज्य गुरुआमा गायत्री राजभण्डारीज्यूलाई फेरि पनि हार्दिक अभिवादन, हार्दिक नमन गर्दछु। जय जय श्री राधे श्याम। षष्ठ स्कन्ध सकियो। अब हामी फेरि अर्को